रासोपाका सभापति रवि लामिछाने ठूलो समस्यामा, प्रमाणले घेरिँदै रवि खातामा देखिएको 50 करोड भन्दा बढी कारोबारको स्रोत खोज्दै प्रहरी। बिजुली बक्यौता नतिर्ने उद्योगीको खाता रोका गर्न हतार हतार इमेलबाट पत्राचार प्रक्रियामा गएको छैन भन्दै नेपाल राष्ट्र बैंकले भन्यो। यस सम्बन्धी कुलमान घिसिङले के भने यसबारेमा पनि पुरै जानकारी। के मेडिकल व्यवसायी दुर्गा प्रसाईले भारतीय ग्याङ्स्टर बिश्नोईको नाम लिएका हुन् त? यसबारेमा पनि पुरै जानकारी। स्थानीय तह उपनिर्वाचन अपडेट, आज रातिदेखि मौन अवधि सुरु हुँदै निर्वाचन आयोगले भन्यो चुनाव हुने स्थानमा शंकास्पद व्यक्तिलाई प्रवेश नदिनु। परराष्ट्र मन्त्री आरजु राणा देउबा चीन प्रस्थान जाँदा जाँदै भनिन् बीआरआई अनुदानमा हुन्छ। सूचना आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने अराजकतालाई निरुत्साहित गर्नुपर्छ। मन्त्रीहरूलाई प्रधानमन्त्रीले भने लक्ष्यनुसार काम नगर्नेले ठाउँ ओगट्न हुँदैन। महत्त्वपूर्ण 8 पद हत्याउने दबावमा एमाले, कंग्रेस र माओवादी। विश्वकै प्रदूषित सहरको 7औं स्थानमा काठमाडौँ। आचार संहिता विपरीत चुनाव प्रचारमा हिँडेको भन्दै एमाले सांसद सवार गाडी नियन्त्रणमा। कालीमाटीको सडकमा मृत भेटिएकी महिलाको हत्या नभएको पोस्टमार्टम रिपोर्ट। वीरगञ्जबाट 18 जना बिचौलिया पक्राउ। दरबार मार्गको फोहोर हामीले नै उठाएका हौं। बालेन शाह असफल भइसक्यो भन्दै युवा संघ उपाध्यक्ष लामाको भनाई। रामराज क्याम्पसका प्रमुख कुशवाहा हत्या प्रकरणका मुख्य अभियुक्त पक्राउ। इस्कोनको बुढानीलकण्ठ जग्गा विवादमा जिल्ला अदालतले मगायो प्रमाण र लिखित जवाब। तोलामा 300 रुपियाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्न सूचना आयोगको सुझाव। सरकारलाई दिएको समर्थन फिर्ता लिने पक्षमा छैनौँ भन्दै जनमत पार्टीको भनाई। नेपाल फिनल्यान्ड सार्वजनिक लगानी परिचालन परियोजना सम्झौतामा हस्ताक्षर। भक्तपुरमा सवारी दुर्घटना, श्रीमतीको मृत्यु, श्रीमान गम्भीर। नेप्सेमा सामान्य अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचारहरू सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र कीर्ति मुद्दाको अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। गत कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाटै पक्राउ परेका रविको हिरासत बसाई लामो हुने निश्चित छ। लहरो तान्दा पहरो भने जस्तै सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा मुद्दाको अनुसन्धानमा रविका बारेमा धेरै ठूलो खुलासा गएको भन्दै एक उच्च प्रहरी अधिकृत बताउँछन्। कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले उजुरी दिएपछि रवि पक्राउ परेका हुन्। सूर्यदर्शनका बचतकर्ताको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप रविमाथि छ। उनी गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक पनि हुन्। रविले सहकारी ठगीमा आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गर्दै आएका छन्। अहिले प्रहरी हिरासतमा रहेका बेलामा सरकारी वकिल कार्यालयमा समेत उनले इन्कारी बयान दिन छाडेका छैनन्। तर रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा रवि आफैले हस्ताक्षर गरेर बुझाएको 40,42,000को चेक भेटिएको छ भन्दै बताइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछानेको सम्पत्ति विवरण पनि सार्वजनिक भएको छ। रवि लामिछानेको खातामा 50 करोड भन्दा बढीको कारोबार भएको भेटिएको छ। उक्त पैसा कहाँबाट आयो? 50 करोड खातामा कारोबार भएको स्रोत के हो? कहाँबाट यत्रो पैसा आयो भन्दै अहिले छानबिन भइरहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने प्रयोजनका लागि भन्दै नेपाल विद्युत प्राधिकरणले उद्योगीको खाता रोका गर्न नेपाल राष्ट्र बैंकलाई लेखेको पत्र प्रक्रियामा जान बाँकी रहेको राष्ट्र बैंकले जनाएको छ। विद्युत नियमन आयोगले लाइन नकाट्ने तर अन्य प्रक्रियाबाट बक्यौता उठाउने भनी दिएको निर्देशन पालना गर्दै मंगलबार राष्ट्र बैंकलाई पत्र लेखेको प्राधिकरणको दावी छ। राष्ट्र बैंकका सहायक सूचना अधिकारी भागवत आचार्यले प्राधिकरणको इमेल प्राप्त भएको तर यो समाचार लेख्दासम्ममा दर्ता नभएको बताए। प्राधिकरणबाट इमेल आएको छ, ओरिजिनल नै आएपछि दर्ता गर्ने हो कि कुन प्रक्रियामा जाने हो हामी निर्णय गर्नेछौँ। आचार्यले हामीसँग भने यस्तो प्रकृतिको पत्र अहिलेसम्म राष्ट्र बैंकमा आएको आफूलाई जानकारी नभएको उनको दावी छ। पत्रमा बक्यौता रकम भुक्तानी गर्न विभिन्न समय अवधि दिएकोमा सो अवधिभित्र पनि उपभोक्ताबाट महसुल भुक्तानी नगरेकाले खाता रोक्का गर्न अनुरोध गरेको उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो पत्र पठाएका हुन्। कुलमान घिसिङले बक्यौता नतिर्ने उद्योगीको घरमा लाइन काट्ने निर्णय पनि लिएका छन्।
प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले भारतको तिहार जेलमा रहेका गुण्डा नायकी लरेन्स बिश्नोईको नाममा व्यापारीहरूलाई धम्काएर चन्दा माग्न लगाएको प्रहरी अनुसन्धानमा देखिएको छ। प्रसाईका कार्यकर्ताले बिश्नोईको नाम लिएर व्यापारीसँग हिन्दी भाषामा कुराकानी गरेको निष्कर्ष निकाल्दै प्रहरीले उनीप्रति अनुसन्धान सोझाएको छ। प्रहरीले कुराकानीको श्रव्य सामग्री समेत फेला पारेको दावी गरेको छ। कुराकानीको अडियो समेत फेला परेको छ। प्रहरी स्रोतले भन्यो, बिश्नोईको नाममा धम्की खेपेका चारजनाले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दिएपछि यस विषयमा अनुसन्धान सुरु भएको हो। दुर्गा प्रसाईका खास खास मानिसले नै व्यापारीसँग बिश्नोईको नाम लिएर पैसा मागेको पाइयो। स्रोतले भन्यो, यसको अनुसन्धान नतिजा केही दिनमा आउनेछ। स्रोतका अनुसार प्रसाईले ललितपुरको एक होटलबाट केही व्यापारीसँग चन्दा उठाएका थिए। प्रसाईले चन्दा लिएको पनि आभास भएको छ। स्रोतले भन्यो, प्रहरीले यही विषय प्रमाणलाई मानेर आपराधिक लाभ सम्बन्धी आरोपमा पनि प्रसाईमाथि अनुसन्धान सुरु गरेको छ। सीआईबीका प्रमुख एआईजी दीपक थापाले अनुसन्धान भइरहेको विषयमा धेरै कुरा बोल्न नमिल्ने बताए। अनुसन्धान भइरहेको छ, धेरै कुरा बोल्न मिल्दैन उनले भने। प्रहरीका अनुसार प्रसाईका कार्यकर्ताले दुबई र भारतका टेलिफोन नम्बरबाट बिश्नोईको नाममा धम्काएर व्यापारीसँग चन्दा मागेका थिए। प्रहरीले ठाडो उजुरी लिएर यस विषयमा 2 साता अघिबाटै अनुसन्धान गरिरहेको छ। प्रसाई पक्राउ नपर्दै प्रहरीमा ठाडो उजुरी परेको थियो। त्यति बेलामा प्रहरीले प्रसाईलाई अनुसन्धानमा राखेको थिएन। यद्यपि अहिले भने प्रसाईले भारतीय ग्याङ्स्टर बिश्नोईको नाम लिएर चन्दा असुलेको पाइएको छ। यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि आज राति 12 बजेदेखि निषेधित मौन अवधि सुरु हुँदैछ। मतदाताको समयभन्दा 48 घण्टा अघि निषेधित अवधि रहने व्यवस्था अनुसार आज राति 12 बजेदेखि नै लागू हुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिका समयमा कुनै पनि उम्मेद्वार वा अन्य व्यक्तिले भौतिक वा सामाजिक सञ्जाल मार्फत मत माग्न समेत पाइने छैन। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन आयोगले मतदानको 48 घण्टा अघि निषेधित तथा मौन अवधि लागू गर्दछ भने यस अवधिको पालना भए नभएको बारेमा आयोगले सूक्ष्म अनुगमन गर्ने जनाएको छ। आगामी आइतबारमा 33 जिल्लाका 44 पदका लागि मतदान हुँदैछ। 2 जिल्लामा समन्वय समिति प्रमुख, 1 मेयर र उपमेयर, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34वटा वडा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। त्यसैगरी आयोगले बसेको बैठकपछि जारी विज्ञप्तिमा निर्वाचन आचार संहिता पालना गर्न र गराउन सबै सरकारवालाहरूलाई स्मरण गर्दै चुनाव हुने स्थानीय तहमा शंकास्पद व्यक्तिको प्रवेश निषेध र उनीहरूका गतिविधिमा उच्च निगरानी गर्न समेत सरकारलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले भनेअनुसार चुनाव हुने स्थानमा शंकास्पद व्यक्तिलाई प्रवेश नदिनु भन्दै बताइएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउबा चीन प्रस्थान गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 17 देखि हुने चीन भ्रमणको तयारीका लागि उनी आज त्यसतर्फ लागेकी हुन्। उनी सिचुवान एयरलाइन्सको जहाजबाट चीनको छेन्दुङ जानेछिन्। उनको विदाईका लागि परराष्ट्र मन्त्रालयका अधिकारी त्रिभुवन विमानस्थल पुगेका थिए। बीआरआई बारेमा कंग्रेस एमालेबीच मत भिन्नता छ भन्ने मिडियाले सृजना गरेको उनले टिप्पणी गरिन्। यसलाई एकरूपताको साथ अघि बढाउन दुई दलीय टिमले काम गरिरहेको उनले बताइन्। परराष्ट्र नीतिमा दुई देशीय सम्झौता नेगोसिएसनमा हुने भन्दै उनले बीआरआई सम्बन्धी अनुदान सम्झौता हुने बताएकी छन्। विशेष गरी परराष्ट्र मन्त्री आरजु राणा देउबा चीन प्रस्थान गरेकी छन् भने जाँदा जाँदै उनले बीआरआई सम्झौता अनुदानमा हुन्छ भन्दै उनले भनिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकतालाई निरुत्साहित गर्नुपर्नेमा जोड दिएका छन्। आज राष्ट्रिय सूचना आयोगको सोह्रौं वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले सूचनाको हकलाई वास्तविक हकका रूपमा स्थापित गर्दै सरकार भएका पक्षलाई आवश्यक सूचना दिने काममा सरकार र आयोगबीच सहकारी हुनुपर्ने बताए। लोकतन्त्रका सकारात्मक पक्षको सक्दो कार्यान्वयन गर्दै अराजकतालाई भने निरुत्साहित गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रधानमन्त्री ओलीलाई बुझाएको हो। प्रधानमन्त्री निवास पुगेर आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले वार्षिक प्रतिवेदन प्रधानमन्त्री ओली समक्ष पेश गरेका हुन्। उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा प्रस्तुत हुनेछ। त्यसैगरी सूचना आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले अराजकतालाई निरुत्साहित गर्नुपर्छ भन्दै बताए। त्यसैगरी प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई लक्ष्यअनुसार काम गर्न आग्रह गरेका छन्। घोषित लक्ष्य हासिल हुने गरी मन्त्रीहरूले काम गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्रालयका त्रैमासिक कामप्रति असन्तुष्टि जनाएका प्रधानमन्त्री ओलीले लक्ष्यअनुसार सबै काम नगर्ने मन्त्रीले ठाउँ गटेर बसिराख्न पनि नहुने बताएका हुन्। कामको गतिलाई तीव्रता दिन प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आग्रह गरेको पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बताए। मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तह उपनिर्वाचनको परिणाम आफ्नो पोल्टामा पार्न राजनीतिक दलहरू जनताका घरदैलोमा भोट माग्न व्यस्त छन्। प्रचार प्रसारका लागि आज अन्तिम दिन भएकाले पनि उम्मेद्वारहरूले घरदैलो कार्यक्रमलाई तीव्रता दिएका हुन्। विभिन्न स्थानीय तहका रिक्त जम्मा 44 पदमध्ये दुईवटा जिल्ला समन्वय समितिमा जीसस प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार र एक वडा अध्यक्षमा नेकपा माओवादीका उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। त्यसैगरी अन्य ठाउँमा महत्त्वपूर्ण 8 पद हत्याउने दबावमा एमाले, कंग्रेस र माओवादी रहेका छन्। मेयर, उपमेयर, प्रमुख, उपप्रमुख गरी 33वटा वडाध्यक्ष पदमा अहिले जित हासिल गर्न एमाले, कंग्रेस र माओवादी लागि परेका छन्। काठमाडौँ विश्वको प्रदूषित सहरको सातौं स्थानमा देखिएको छ। काठमाडौँ विश्वकै प्रदूषित सहरको सातौं स्थानमा पुगेको युरोपेली प्रदूषण मापन संस्था वर्ल्ड एयर क्वालिटी इन्डेक्स IQ एयरले देखाएको हो। आज अपराह्न 12:19 विश्वको प्रदूषित सहरको सूचाङ्कको सातौं स्थानमा देखिएको हो। IQ एयरका अनुसार हिजो अपराह्न 12:19 काठमाडौँको वायु प्रदूषणको मात्रा 155 IQI रहेको थियो। उक्त सूचाङ्क अनुसार पहिलो स्थानमा पाकिस्तानको लाहोर छ। सो समयमा त्यहाँको वायु प्रदूषणको मात्रा 477 IQI देखिएको छ भने यस्तै दोस्रोमा भारतको दिल्ली छ। यहाँ मात्र 437 IQI देखिएको छ। यस्तै क्रमशः इजिप्टको कायरो, नर्थको मेसेडोनिया स्कोप, काजाकिस्तानको अस्तान, पाकिस्तानको कराची लगायतका सहरमा पनि वायु प्रदूषण देखिएको छ। वायु प्रदूषण बढेसँगै वातावरण विभागले सावधानी अपनाउन आग्रह समेत गरेको छ र साथमा विश्वकै प्रदूषित सहरको सातौं स्थानमा काठमाडौँ रहेको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1मा हुने उपनिर्वाचनलाई प्रभावित पार्न खोजेको भन्दै प्रदेश सांसद एवं नेकपा एमाले नेताहरू सवार सरकारी गाडीलाई स्थानीयले नियन्त्रणमा लिएका हुन्। आज उक्त वडाको पतरियामा लुम्बिनी प्रदेशसभाको विशेषाधिकार समिति सभापति गिरिधारीलाल न्यौपानेले प्रयोग गर्ने बा 1297 नम्बरको गाडी स्थानीयले नियन्त्रणमा लिएका हुन्। उक्त गाडीमा प्रदेशसभा सदस्य न्यौपाने, एमाले जिल्ला अध्यक्ष बाबुराम खनाल, पूर्व अध्यक्ष छविलाल पोखरेल लगायतका नेताहरू सवार थिए। वडा अध्यक्षका उम्मेद्वार मोहम्मद ताहिर मुसलमानको पक्षमा मत माग्दै गरेको अवस्थामा नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको मानव अधिकार कर्मी समेत रहेका स्थानीय रवि ठाकुरले बताए। कालीमाटी स्थित सडकमा मृत भेटिएकी महिलाको हत्या नभएको खुलेको छ। उदयपुर घर भएकी 45 वर्षीय जानुका सुर्खेती मृत फेला परेपछि प्रहरीले पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको थियो भने अस्पतालले पोस्टमार्टम रिपोर्ट बारेमा प्रहरीलाई जानकारी गराएको छ। जसअनुसार सुर्खेतीको हत्या नभई कलेजो रोगबाट मृत्यु भएको उल्लेख गरिएको प्रहरी स्रोतले जानकारी दियो। कज अफ डेथमा लिभर डिजिज उल्लेख छ। एक अनुसन्धान अधिकृतले भने सडकमा मृत फेला परेकी ती महिलाको शव बोकेर एक पुरुष युवकले सडक पार गरेका थिए। महिलाको शव बोकेर फालेको आरोपमा पक्राउ बझाङको बित्थडीचर गाउँपालिका 9 घर भएका 22 वर्षीय कविन्द्र मल्ललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। मल्ललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 8 मङ्सिरमा कुलेश्वरबाट पक्राउ गरेको थियो। 8 मङ्सिरको बिहान कालीमाटी स्थित सङ्गीतकार मार्गमा एक महिलाको शव भेटिएको थियो। पर्साको वीरगञ्ज स्थित यातायात व्यवस्था कार्यालय र बस पार्क एरियामा सेवाग्राही तथा यात्रुलाई हैरानी दिने 18 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। यातायात कार्यालय पर्सा वीरगञ्जमा आएका सेवाग्राहीलाई काम छिटो छरितो गराइदिन्छु भनी बार्गेनिङ गर्ने, कार्यालय परिसरमा अनाधिकृत रूपमा प्रवेश गरी काम मिलाइदिन्छु भनी प्रलोभनमा पारी प्रचलित कानुन विपरीत अत्याधिक सेवा शुल्क लिने तथा सेवाग्राहीहरूलाई आवश्यक दुःख हैरानी दिने भन्ने पटक पटक जनगुनासो आएपछि खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी किशोर लम्सालका अनुसार पक्राउ पर्ने मध्ये केहीले वीरगञ्ज स्थित बस पार्क एरियामा समेत यात्रुलाई हैरानी दिइरहेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साबाट आज खटिएको प्रहरी टोलीले अनुगमन गर्दा उनीहरूले बिचौलियाको काम गरिरहेको अवस्थामा भेटिएका थिए। नेकपा एमाले काठमाडौँको दरबार मार्गमा गरेको विशाल जनजागरण सभाबाट निस्केको फोहोर आफूले उठाएको राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष अमित लामाले बताएका छन्। उपाध्यक्ष लामाले मङ्सिर 7 गतेको जागरण सभाको फोहोर भोलिपल्ट बिहान 2 ट्रक सङ्कलन भयो भनेर प्रायोजित मिडियालाई प्रयोग गरी नेकपा एमालेलाई बदनाम गराउन खोजिएको प्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै एमाले अहिलेसम्म गरेका सभा र सम्मेलनको फोहोर व्यवस्थापन पार्टीले नै गरेको बताएका छन्। कार्यक्रम समापन भएपछि युवा संघ लगायतका साथीहरू सरसफाईमा केन्द्रित भएको बताउँदै उनले भने, हामीले जति पनि सभा र सम्मेलनहरू भएका छन् त्यसको सफाई गर्छौँ। काठमाडौँमा पनि राति 11 बजेसम्म हामीले कार्यक्रम स्थल सफा गरिसकेका थियौँ, तर हामीलाई फोहोरसँग जोडेर विभिन्न प्रचारबाजी गर्ने काम भयो। यस कामको हामी खण्डन गर्छौँ भन्दै उनले बताए। काठमाडौँमा अन्य दलहरूले पनि कार्यक्रम गरिरहेको र फोहोर गरे पनि महानगरले पत्राचार नगरेको भन्दै उपाध्यक्ष लामाले भने, यो सरासर नेकपा एमाले प्रतिको लक्षित अभियान हो, तर हामीले बालेन शाहलाई असफल बनाएका छौँ। बालेन नेकपा एमाले प्रति आक्रामक हुने एकपक्षीय रूपमा नेकपा एमालेको पछाडि लाग्नु पक्कै पनि राम्रो होइन। यसको जवाफ काठमाडौँका जनताले आवश्यक भएपछि दिनेछन् भन्दै उनले बताए।
बाराका रामराज बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको हत्या प्रकरणका मुख्य अभियुक्तलाई बारा प्रहरीले पक्राउ गरेको छ। 5 महिना अगाडि गोली प्रहार गरी हत्या गरिएको सो घटनामा संलग्न मुख्य अभियुक्तलाई बारा प्रहरीले पक्राउ गरेको हो। आदर्श कोतवाल नगरपालिका वडा नम्बर 2 स्थितको घरबाट फर्किने क्रममा गोली प्रहार गरी उनको हत्या गरिएको थियो। त्यस बेलादेखि फरार मुख्य अभियुक्त सुरेन्द्र कुशवाहालाई गैराती पक्राउ गरिएको बारा प्रहरी प्रवक्ता प्रकाश सापकोटाले बताए। प्रहरीको विशेष टोलीले कुशवाहा हत्या प्रकरणका मुख्य अभियुक्त कुशवाहालाई विराटनगरबाट पक्राउ गरेको उनले पुष्टि गरेका छन्। करिब 5 महिनादेखि परिचालित प्रहरीको स्पेशल टोलीले मुख्य अभियुक्त कुशवाहालाई विराटनगरबाट पक्राउ गरेको बारा प्रहरी प्रवक्ता सापकोटा बताउँछन्। विशेष गरी रामराज क्याम्पसका प्रमुख कुशवाहा हत्या प्रकरणका मुख्य अभियुक्त पक्राउ परेका छन्। जिल्ला अदालत काठमाडौँले बुढानीलकण्ठ स्थित राधाकृष्ण मन्दिर स्कुलले सरकारी जग्गा मिचेको दावीसहित दायर गरेको फिर्यादमा प्रमाण र लिखित जवाब मगाउने आदेश गरेको छ। जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासले यस्तो आदेश गरेको हो। 5 महिना अघि दुई कानुनका विद्यार्थीहरू जस्मिन ओझा र आरसी ढकालले जिल्ला अदालत काठमाडौँमा फिर्याद दर्ता गराएका थिए। सरकारी जमिनमा अवैध तरिकाले निजी प्रयोजनका लागि भवन निर्माण गरेको र विष्णुमती नदीको अस्तित्व नै मेटाउने गरी अतिक्रमण गरेको दावीका साथ घर भत्काई चलन चलाई सार्वजनिक जग्गा सार्वजनिक नै कायम गरी पाऊँ भनी मुद्दा दायर गरेका थिए। मुद्दामा केवल विष्णुमती नदीको इतिहास, अस्तित्व र सार्वजनिक सम्पत्तिको रक्षा गर्ने उद्देश्य मात्र नभई शिवपुरी निकुञ्ज क्षेत्रका अन्य स्थानहरूलाई पनि अतिक्रमणबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले खाली गराउनु पर्ने माग गरिएको छ। विशेष गरी इस्कोनको बुढानीलकण्ठ जग्गा विवादमा जिल्ला अदालतले प्रमाण र लिखित जवाफ मगाएको छ। आज सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,49,300 रुपियाँ तोकेको छ भने अघिल्लो दिन 1,49,600 रुपैयाँ थियो। विगत एक महिनामा सुनको भाउ तोलामा 21,400 रुपैयाँले घटेको छ। कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 पुगेको थियो भने भन्सार दर घटाइने र अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य घटेपछि नेपालमा प्रभाव परेको छ। चाँदीको भाउ तोलामा 30 रुपैयाँले घटेको छ। अघिल्लो दिन 1,830 रुपियाँमा रहेको चाँदीको मूल्य भने यस दिन 1,800 कायम भएको छ। राष्ट्रिय सूचना आयोगले सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने सुझाव दिएको छ। हाल प्रचलनमा रहेका कानुनले सार्वजनिक पदमा रहेका पदाधिकारीको सम्पत्ति विवरण गोप्य रहने व्यवस्था गरेकाले भ्रष्टाचार बढेको ठहर गर्दै आयोगले सो सुझाव दिएको हो। आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको आफ्नो वार्षिक प्रतिवेदन मार्फत भ्रष्टाचार नियन्त्रण गर्न, जवाबदेहिता कायम गर्न, पारदर्शिता बढाउन सार्वजनिक पद ग्रहण गर्ने उच्च तहका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक हुने व्यवस्था कानुनमा राखिनुपर्ने सुझाव दिएको हो। यस्तै विभिन्न विषय वा घटनामा आधारित भएर गर्ने छानबिन, अनुसन्धान र अध्ययनका प्रतिवेदन पनि सार्वजनिक गर्न आयोगले भनेको छ। जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नगर्ने स्पष्ट पारेको छ। सरकार र जनमत पार्टीबीच विवाद उत्पन्न भएकाले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने चर्चा चलेको थियो। जनमत पार्टीको सांसद गोपाल सापकोटालाई सभामुख देवराज घिमिरेले नहटाउने निर्णय गरेका थिए। पार्टीका अध्यक्ष सीके राउतले कम्बोडियाको प्रधानमन्त्री सामडेक हुन मानेटलाई भेट्दा नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीप्रति टिप्पणी समेत गरेका थिए। सामाजिक सञ्जालमा उनले लेखेका थिए, कम्बोडियाका प्रधानमन्त्री सामडेक हुन मानेटसँग भेटवार्ता बरु नेपालकै प्रधानमन्त्री भेट्न साह्रै गाह्रो। सरकारको निर्देशन अनुसार सभामुखले आफ्नो सांसद नहटाएको प्रतिक्रिया र पार्टी अध्यक्षको प्रधानमन्त्रीप्रति कटाक्षले जनमले सरकारलाई दिएको समर्थन फिर्ता आशंकाहरू व्यक्त भएका थिए। यद्यपि सरकारलाई दिएको समर्थन फिर्ता लिने पक्षमा छैनौँ भन्दै जनमत पार्टीले बताइसकेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र फिनल्यान्डका परराष्ट्र मन्त्रालयका वैदेशिक व्यापार तथा विकास मन्त्री भिल्ले ताबियोबीच भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भेटवार्तापछि नेपाल र फिनल्यान्डबीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको छ। फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का एकाईले हस्ताक्षर गरे। नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकास प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियत वित्तीय परिचालन गर्ने लक्ष्यको सम्झौता छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठा घर चोकमा आज बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। काठमाडौँतर्फ गइरहेको ट्रकले स्कुटरलाई ठक्कर दिँदा त्यसमा सवार भक्तपुर नगरपालिका 5 धौला बस्तीका जिते धौला गम्भीर घाइते भएका छन् भने निस्की श्रीमती नबिनाको मृत्यु भएको छ। घाइते जितेको नागरिक कम्युनिस्ट अस्पताल गट्ठा घरमा उपचार भइरहेको छ।
साताको कारोबारको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य गिरावट आएको छ। आज नेप्से 8.30 अङ्कले घटेर 2748.5 बिन्दुमा भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। अघिल्लो दिन 9 अर्ब 31 करोडको कारोबार भएको नेप्सेमा आज भने 8 अर्ब 54 करोड 55 लाख रुपियाँ बराबरको मात्रै कारोबार भएको छ। आजको कारोबारमा 50 कम्पनीको सेयर मूल्य बढ्दा 194 कम्पनीको घट्यो भने 2 कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ, जसमा विशाल बजार कम्पनी र भिन नेपाल लघुवित्त वित्तीय संस्था रहेको छ। आजको कारोबारमा मानुषी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।